हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश ब्लग्स। आज हाम्रै ठाउँ गल्लीबाट भरतपुर एरियाबाट ब्लग सुरु हुँदैछ। त्यही हो, आज बिहानको 7:30 जति बजिरहेको छ। म चाहिँ अहिले ट्याक्क लगाएर काम सानो काम परेर निक्लिहालेँ होइन, बाइक लिएर। त्यही हो, दिउँसो काम टन्नै छ, अझ सानो काम पनि धेरै छ यहाँको। यहाँ त्योभन्दा अगाडि चाहिँ बहिनीलाई त्यो पनि काम कलेजमा जाने रे, त्यो कलेज पुऱ्याइदिनु पर्ने छ। अनि पहिला त पेट्रोल हाल्नु पर्ने छ होइन, पेट्रोल थोपो छैन, पेट्रोल हाल्छु म। अनि पछि जानुपर्ने छ नयाँ नयाँ भिडियोको एपिसोडको साथ। सुरेश जिआरजी ब्लगले अब नयाँ नयाँ ब्लग ल्याउँदैछ, हेर्दै गर्नु होला है। ब्लगहरू नै अपलोड हुँदैछ सबैहरू, मजाले हेरिदिनु होला, माया देखाइदिनु होला। ब्लग के गर्ने त है, त्यस्तै छ। के गर्नु, पेट्रोल हाल्नै पर्यो, म मात्रै खाएर भएन, यसलाई नै खुवाउनै पर्यो होइन है। ल त्यही हो, पेट्रोल पम्प आइसक्यो, अब ट्याक्क लगाएर पेट्रोल हाल्नु पर्ने हुन्छ। मैले पैसा तसँग पैसा छ,
ए पैसा कहाँ पुग्छ ल्याएर मैले मस्तै भन्दा ल्याएन मलाई पैसा ल्याएन भनेर सोच्छु क्या।
पैसा त यहाँ थियो, हेर्नु त 500, 98 भएको लास्टमा। कलेज पुऱ्याइदिनु पर्ने छ। अब ट्याक्कैलाई कलेज पुऱ्याएर चाहिँ म निक्लिहाल्नु पर्ने हुन्छ। त्यहाँ बाजे भेट्नु जानुपर्ने छ क्या, बाजे भेटेर यसलाई चाहिँ जहिले यहाँ पुऱ्याउनु पर्छ। कहिले कहिले बिचरा अरू बेला गाडीमै आउँछ, मैले बाइक भए बेला मात्रै हो। अब म पनि जान्छु नि त, त्यही भएर यसलाई स्कुटर सिक, लाइसेन्स निकाल, एउटा स्कुटर किनिदिन्छु भनेको होइन। एउटा किनिदिनु सक्छ नि त, बाइक किन्नु पनि सक्दैन त, स्कुटर त एफोर्ड गर्न सक्छ होइन, सेकेन्ड ह्यान्ड भयो नि मजा सस्तै पाउँछ नि त। त्यो भनेको यो खै अब के गर्छ अब होइन, उसको त्यो त गाह्रो छ।
खै कालिम्पोङ बस पनि आइपुग्नु उयो क्या
कता हो? ल
ल राम्रोसँग जाऊ।
गाइज निक्लिनु पर्ने हुन्छ होइन, यस्तै छ, के गर्नु। त्यही हो गाइज, केही छैन होइन। के छ नयाँ नौलो खबर? सन्चै आरामै होला त होइन। ओहो बवाल फुल्यो क्या फुल त, बवाल देखिरहेको छ भ्यू त। त्यही हो, भन्नुपर्ने केही छैन, कुराहरू यस्तै छ होइन। मेरो भिडियो चाहिँ बिग्रियो, बिहान डाउनलोड गरेको हुँदै भएन क्या, अपलोड भएन नि, त्यो क्यापकटबाट डाउनलोड गरेको भिडियो सपोर्ट गर्दैन क्या, यस्तो ल्याङ भइरहेको। त्यही हो, आजको दिनहरू यस्तै हुन्छ सबै, जे जस्तो छ भने होइन, हेरिदिनु होला। ट्याक्क मेरो भिडियो चाहिँ सब बिग्रिरहेको क्या, मा कति फोनै बिग्रिआयो के भयो यार, समस्या आइरहेको कि भिडियोमा पनि, आम्मा यस्तो भइरह। अझ फाइनल्ली अब मेरो चाहिँ अब कामहरू सबै सकिन लागिसक्यो होइन। अझ यस्तो लाइसेन्सको लागि बुझ्नु जानुपर्छ, स्मार्ट लाइसेन्सको लागि आइपुग्नु पर्ने हो, तर आएन अहिले। देखाइहाल्छु मैले होइन। भ्लग चाहिँ मेरो बिहानको भ्लग एउटा रोकेर बसिरह, त्यो अपलोडै भयो, अपलोड भएन, डाउनलोडै भएन कि क्याप। त्यही हो, अहिले चाहिँ हामी चाहिँ पुलचोकतिर निक्लिनु पर्ने। फाइनल्ली मेरो चाहिँ पासपोर्ट आइसकेछ है, अब हेरौँ, पासपोर्ट आइसक्यो फाइनल्ली। अब कति तारिकको फ्लाइट छ थाहा छैन होइन। म पनि विदेश जाने भयो केटा होइन, अब आउँदै गर, कोही कोही आउनु मन छ भने होइन, के गर्नु, नेपालमा केही छैन। आइतबार हो मुला, कहाँ सोमबार हो नि। काम इज काम, काम इज काम भने जस्तै हो क्या। ब्याङ्कतिर जानुपर्ने काम आयो गाइज होइन। फाइनल्ली मेरो भिजा पनि आयो, अब टिकट काट्ने जाने मात्रै होइन। तर लोड खर्च लाग्यो क्या, तर गाइज होइन, लास्ट इफोर्ट गर्न सक्दैन क्या, लास्ट महँगो क्या अहिले जापान पनि यस्तो महँगो भइसक्यो कि के कुरा गर्ने जापानको त अहिले। त्यही हो, मसित एनएमबी ब्याङ्कमा गएर ओइ के भन्ने गाइस, यस्तै छ चलामाला हालखबर। बजारतिर हिँड्यो, काम छैन। के छ मेरो दाइ, के गर्दा? मेगा मार्केटतिर गाइस हामी चाहिँ चल्दिनु पर्ने हुन्छ होइन, त्यही हो, गाह्रो छ। सही लाइट बल्दैन कि, यस्तो भेजा छ कि बाइक फेरि। चाहिँ यस्तो छ होला त बाइकको, त्यो बाइक चाहिँ फ्रेसै बनाएको भाइले अहिले चाहिँ, पहिले हेरेर त एउटा घडी लिएर जान्छ फेरि उताबाट नि। यस्तो अगाडिको ब्रेक मात्रै युज गर्नु मन लाग्छ क्या मेरो दिमाग पनि यार, होइन। खै दिनु दिदी गाडी, धन्यवाद। ल ल अर्को दिदीलाई गयो भनिदिनु है, भेट हुँदैन होला खासै अब। चाहिँ यार गाडी चाहिँ पाएँ होइन मैले, चापी ए यहीँ हालेको चाहिँ थेत साइको भइरहेको म पनि। त्यही हो, काम दुई तिनवटा काम भ्याइयो। अब भोलि काम त भोलि गर्नु पर्ला, आज काम भ्याइँदैन जस्तो छ। यति नै गर्ने आज काम। त्यहाँ बाहिर स्नोकर खेलिरहेको अरे, अब त्यहाँबाट जानु पर्ला। गाइस निक्लिनु पर्ने। ए घडी चाहिँ मैले पहिला नै किन्न खोजेको थिएँ, तर मलाई अलिकति कस्तो कस्तो लागेर राम्रो पाउँछ कि भनेर किन भनेको। अब नेपाल मार्केटमा चाहिँ राम्रो पाउन सकेन भने गाइस, त्यही भएर मैले उयो लगाएर जानु लाग्यो। ओहो ल बाइक यहाँ ल्याएर गाइस होइन, फाइनल्ली मैले चाहिँ पासपोर्ट रिसिभ गरिसकेँ अब होइन। हामी चाहिँ ट्याक्क कलेजतिर अब डिस्कसिङ होइन, बार्गेनिङ गर्नु जानुपर्छ कलेजमा। अब लुटतन्त्र मचिरह नेपालमा, के गर्ने होइन, बार्गेनिङ गर्नै पऱ्यो गाइस। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ, त्यही त हो नि, गाह्रो छ नेपालमा। त्यही यो पासपोर्ट चाहिँ फाइनली आइसक्यो, रिसिभ पनि भइसक्यो। अब त्यहाँ गएर खोल्नुपर्ने हुन्छ हाम्रो पासपोर्ट। र अनि स्क्यान नहुँदा टिकटको लागि नै हामीले गर्नु मिल्दैन, टिकट चाहिँ उहाँले काट्नुहुन्छ, उहाँले काट्छ होइन, उहाँहरूले नै काट्नुहुन्छ अरे। अब हेरौँ कति कति पर्दो रहेछ टिकटको। मैले अब सुनेअनुसार 1.35 1.36 रे होइन। अब जापान सरकार अनुसार चाहिँ अब 80,000 90,000मै फुत्ता यता फुत्ता हुने अरदर हुने देखा भन्छ खासरी चाहिँ, तर यिनीहरूले लिँदाखेरि चाहिँ त्यत्रो लिइरह है, के हुन्छ हेरौँ। बिस्तारै अब सबै कामहरू भ्याउनु पर्ने छ होइन, काम टन्नै छ यार, भ्याएको एउटै छैन। त्यही कलेज त अब जानै पर्ने हुन्छ, एकचोटि त्यहाँ राम्रोसँग बुझ्नु पर्ने हुन्छ, नत्र भए दुःख पाइन्छ केटा। हेर गाह्रो छ नि भने कलेज जानु पर्ने त। गाइस दिदीको लागि स्कुटर हेर्न आएको हामी चाहिँ, ए स्ट्रेस टाइप गऱ्यो मैले। स्कुटर त अब स्मुथ छ, छन चाहिँ साउन्डहरू चाहिँ मजाले है।
अब के कस्तो हुन्छ भन्ने कुरा हो। यो त स्मुथ त छ, स्कुटर धेरै स्मुथ छ। हेरौँ यसको रिभ्यू चाहिँ ठिकै छ, अगाडिको ब्रेक लुज छ थोरै। त्यही गाइज अहिले चाहिँ म चाहिँ ट्याक्क लगाएर यातायात कार्यालय जानुपर्ने भयो। स्मार्ट लाइसेन्सको लागि फर्म भर्नुपर्ने छैन, मुनि जाने भएपछि त फर्म त भर्नै पऱ्यो नि त होइन मजाले। त्यही भएर यहाँ पनि माथि माथि छ। खतरा साउन्ड त मिठो यार, म यस्तो बाइक कहिले चढ्ने होला मैले। साउन्ड त यो पनि बवाल आउँछ, के गर्ने, त्यस्तो सिसीको बाइक हुँदैन, तात्छ क्या। त्यही भएर यो चाहिँ यस्तै बटाऱ्यो भने चाहिँ, बढी बटाऱ्यो भने चाहिँ त्यही हो सब। के अझ त बाइक त बेडेली बेडेली भेटे त यार। बस्न गाह्रो छ। के हो यस्तो बाटो काटे आम्मा, चितवन राम्रो चितवन। ओइ मासलाई कस्तो आएको त लास्टै रिस उठाएर मलाई त। कस्तो क्लोज क्लोज क्लोजमा आइदिरहेको के बाइक त, म त सातो लैदियो यार। आम्मा, के भन्ने हो, आवाज त बवाल आउँछ के गर्ने। ए खुला झुला, ओइ माटो त खुलै रहेछ त यार। फाइनल चाहिँ मेरो ब्याङ्कको काम पनि भयो होइन, मैले चाहिँ पुरै होस्टेल फी पनि तिर्दिसकेँ। ढुक्क भयो नि त, जे भए पनि त होस्टेल फी हेर्ने गाइज पुरै तिरिसकेँ होइन। अब त्यही अब सबै भ्यायो काम, अब लाइसेन्सको मात्रै काम छ, लाइसेन्सको उतै गएर काम गर्छु होइन मैले, त्यो भइहाल्छ। लाइसेन्सको पनि कामहरू सबै अलरेडी गुड भइसक्यो। त्यही त हो नि, गाह्रो छ। ब्रेक नहाने यार मासला त।